ल अब उद्योग सुरु गरौँ त, उद्योग। ल गीत सुनाउने भनेको लास्टमा भ्याइएन, आज सुनाउला नि। ल गीत सुनाउला नि। ल उद्योग भनेको चाहिँ सबैभन्दा पहिला जिडिपीमा योगदान, योगदान भन्ने बित्तिकै एउटा उद्योग क्षेत्र, उद्योग क्षेत्र भनौँ भने 13%, उत्पादनमूलक उद्योग भनौँ भने, उत्पादनमूलक उद्योग भनौँ भने 4.87%, अनि त्यसपछि निर्माण भनौँ भने यसैमा पर्छ, अरू त परेन यसमा होइन। ल उत्पादनमूलक उद्योग र उद्योग भनौँ भने यसमा, अनि अर्को द्वितीय क्षेत्र भनौँ भने द्वितीय क्षेत्र पनि उद्योगभित्रै पर्ने भएको हुनाले द्वितीय क्षेत्र भनौँ भने 12.53% को कन्ट्रिब्युसन भनेर भनेको थियौँ हामीले होइन। 12.53% को कन्ट्रिब्युसन भनेर भनेको थियो। लिखित विषयमा पनि लिखितमा धेरै ट्रिक छन्, अहिले यो छोडिदिनु, यो पढाइदिन्छु अनि पछि चाहिँ तपाईँहरूसँग फेरि म भेट भइहाल्छ नि। ल लिखितको पछि म छुट्टै रिटर्नको पनि भनिदिउँला, छोडिदिनु। ल अनि त्यसपछि यो विक्रम सम्वत 1993मा Biratnagar jute mill, Biratnagar jute mill plus औद्योगिक परिषद, औद्योगिक परिषद, औद्योगिक परिषदको स्थापना, परिषदको स्थापना हैन। अनि त्यसपछि 1994 कार्तिक 30मा, कार्तिक 30 Nepal bank limited, NBL Nepal bank लिमिटेडको स्थापना। 1996मा घरेलु प्रचार इलम अड्डा, घरेलु प्रचार इलम अड्डाको स्थापना, इलम अड्डाको स्थापना। 2001मा रघुपति जुट मिल, रघुपति जुट मिलको स्थापना हैन, सञ्चालन 3बाट सुरु भएको। अनि 2007मा मन्त्रालय, कुन मन्त्रालय? उद्योग मन्त्रालय। पहिलो उद्योग मन्त्री भनेको गणेशमान सिंह हुन्, गणेशमान सिंह पहिलो उद्योग मन्त्री। अनि 2016मा नेपाल औद्योगिक विकास निगम NIDC, Nepal औद्योगिक विकास निगम, नेपाल औद्योगिक विकास निगम, विकास निगमको स्थापना। 2017मा उद्योग नीति, उद्योग नीति। 2022मा उद्योग गणना, उद्योग गणना 5-5 वर्षमा, 5-5 वर्षमा हैन उद्योग गणना। अनि त्यसपछि 2029 मङ्सिर 9मा उद्योग परिषदको गठन, मङ्सिर 9 उद्योग परिषद गठन, उद्योग परिषदको गठन, परिषद गठन हैन, उद्योग परिषद गठन भनेको 29 सालमा भएको भनेर भनेको। अनि त्यसपछि 2049 सालको कार्तिक 27 गते औद्योगिक व्यवसाय ऐन, औद्योगिक व्यवसाय ऐन, व्यवसाय ऐन उद्योगलाई 7 प्रकारमा, उद्योगलाई 7 प्रकारमा। 2050 साल पुस 29 गते, पुस 19 गते निजीकरण ऐन, निजीकरण ऐन, निजीकरण ऐन। यो चाहिँ तपाईँको अध्यक्ष, निजीकरण समितिको अध्यक्ष अर्थमन्त्री वा राज्यमन्त्री, अर्थमन्त्री वा राज्य मन्त्री हुने व्यवस्था छ है। अर्थमन्त्री वा राज्य मन्त्री भनेको त्यो निजीकरणको त्यति बेला हुने व्यवस्था छ भनेर भनेको। अनि त्यसपछि 2067 जेठ 2 औद्योगिक नीति, औद्योगिक नीति, औद्योगिक नीति। अनि उद्योगलाई कति प्रकारमा? 9 प्रकारमा, 9 प्रकारमा। 2068मा लगानी बोर्ड, लगानी बोर्ड, लगानी बोर्ड भनेपछि लगानी बोर्ड गठन अथवा ऐन जारी गठन होइन। यसले के हो? 6 अर्ब माथिको लगानी स्वीकृत गर्ने, लगानी स्वीकृत कहाँबाट हुन्छ? लगानी बोर्डबाट हुन्छ, 6 अर्बभन्दा माथिको। अनि यसको अध्यक्ष को हुन्छ?
अध्यक्ष प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री। अनि त्यसपछि 6 अर्बसम्मको लगानी स्वीकृत उद्योग तथा लगानी प्रवर्धन बोर्ड, औद्योगिक लगानी बोर्ड, औद्योगिक लगानी प्रवर्धन बोर्ड, प्रवर्धन बोर्ड उद्योग मन्त्री वा राज्य मन्त्री, उद्योग मन्त्री वा राज्य मन्त्री संयोजकत्वको त्यो समिति हुन्छ हैन। अनि त्यसपछि 2076 जेठ 1 गते उद्योग विभागमा एकल बिन्दु सेवा केन्द्र, एकल बिन्दु सेवा केन्द्रको स्थापना। 2076 माघ 28, माघ 28मा औद्योगिक व्यवसाय ऐन, औद्योगिक व्यवसाय ऐन उद्योगलाई 8 प्रकारमा वर्गीकरण, 8 प्रकारमा। ल हेर्नु त यहाँ के छ कन्फ्युजन हुन पर्ने, सरर जानु पर्यो। पूर्वाधार विकासमा भनौँ भने यसरी नै लेख्ने त भने तपाईँले चाहिँ उद्योगको विकासक्रम अथवा उद्योगको वर्तमान बारेमा विश्लेषण भनेर आयो भने चाहिँ है। स्क्रिन सानो बनाउने भन्नुभएको रहेछ, ल ल स्क्रिन सानो अझै, ल ल हेर्नु त। ए कसरी याद हुन्छ भन्नुभएको रहेछ टपको चाहिँ। ल टपको यति त हो नि, अझै चाहियो भने यति ल दुई भागमा विभाजन गरिदिएँ त मैले। ल यहाँ हेर्नु त मैले के भने भन्ने कुरा चाहिँ फरक छ। त्यो गठन भएको औद्योगिक परिषदको स्थापना गर्ने भन्ने कुरा हो, त्यो 93 को गठन भएर समिति नै बनेको 29मा, त्यही भएर मङ्सिर 9 गते उद्योग दिवस मनाउन थालेको भन्ने कुरा बुझ्नु पर्यो। अब उद्योगमा जिडिपीको योगदान भनौँ भने उद्योग क्षेत्र भनौँ भने 13% मैले बुझाइसकेको छु हजुरलाई। उत्पादनमूलक उद्योग 4.87% को कन्ट्रिब्युसन छ है। अनि त्यसपछि वित्तीय क्षेत्रको 12.53% छ। एकछिन बुझ्नु न अनि सार्नु होला यार, यो त रेकर्ड पनि आउँछ किन, यहाँ मैले भनेको कुरा सुन्नु न। 93मा विराटनगर जुट मिलको स्थापना, औद्योगिक परिषदको स्थापना। 1994 कार्तिक 30 नेपाल ब्याङ्क लिमिटेडको स्थापना भनेको नेपाल ब्याङ्कलाई पनि चाहिँ उद्योगको हिसाबले हेर्ने हो भने, भनेको फाइनेन्सियल इन्डस्ट्रीको रूपमा हेर्ने हो भने 1993मा चाहिँ के भएको भन्दाखेरि नेपाल ब्याङ्कको स्थापना भएको भनेर भनेको। त्यही भएर 1994 कार्तिक 30मा नेपाल ब्याङ्क लिमिटेडको स्थापना, इतिहासमा पढ्नुभयो होला 1994मा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना होइन, त्यो पढ्नु भएको छ नि त। 1995मा जुद्ध म्याच फ्याक्ट्रीको स्थापनामा, 46 96मा नेपाली कपडा उद्योगको स्थापना भनेर त्यो पढिरहनु भएको छ, इतिहासमै पढिन्छ त्यो कुरा। अनि 96मा घरेलु प्रचार इलम अड्डाको स्थापना, 2001मा रघुपति जुट मिलको स्थापना, 3बाट सञ्चालन भएको त्यो मिल, 7मा उद्योग मन्त्रालयको स्थापना, पहिलो उद्योग मन्त्री हुन् नेपालको पहिलो उद्योग मन्त्री हुन् गणेशमान सिंह। त्यसपछि 16मा NIDC Nepal industrial development corporation, Nepal industrial development corporation Nepal औद्योगिक विकास निगमको स्थापना चाहिँ कहिले भयो भन्दाखेरि 16 सालमा भयो। अनि 17 सालमा उद्योग नीति आयो, 22 सालमा उद्योग गणना आयो, 5-5 वर्षमा उद्योग गणना सुरु भयो। 29 साल मङ्सिर 9 गते चाहिँ उद्योग परिषदको गठन, त्यही भएर चाहिँ त्यहीँबाट दिवस मनाउन थालेको हो। जस्तो तपाईँले हेर्नुभयो नि, हामीले के भन्यौँ, हामीले के भनेर पढियो दिवस चाहिँ भन्दाखेरि, अहिले दिवस एकछिनमा म सकेर आउँछु ल म, वैशाख 15 देखि सुरु गर्ने दिवस अहिले म भन्छु ल तपाईँलाई। अनि त्यसपछि यहाँनिर जानुभयो भने मङ्सिर 29 मङ्सिर 9 गते, त्यही भएर उद्योग दिवस मङ्सिर 9 गते पर्छ होइन। अनि त्यसपछि अर्को चाहिँ तपाईँको 49 साल कार्तिक 27 गते औद्योगिक व्यवसाय ऐन जारी भयो, 7 प्रकारमा उद्योगलाई वर्गीकरण गर्यो त्यो ऐनले। 50 साल पुस 19 गते निजीकरण ऐन जारी भयो। निजीकरण ऐन जारी भएपछि त्यसको अध्यक्ष अर्थमन्त्री वा राज्य मन्त्री हुन्छ निजीकरण समितिको।
अनि त्यसपछि अर्को 67 जेठ 2 गते औद्योगिक नीति आयो, नीतिले 9 प्रकारमा उद्योगलाई वर्गीकरण गर्यो। 68मा लगानी बोर्ड ऐन आएर लगानी बोर्ड गठन भएको होइन। 68मा चाहिँ तपाईँको लगानी बोर्ड ऐन आएर अनि त्यसपछि लगानी बोर्डको गठन भएको होइन। 2068मा त्यो लगानी बोर्ड ऐन अन्तर्गत गठन भयो। 6 अर्ब माथिको वैदेशिक लगानी उद्योगमा स्वीकृत गर्न पर्यो भने लगानी बोर्ड कहाँ जाने, 6 अर्बभन्दा मुनिको स्वीकृत गर्न पर्यो भने औद्योगिक लगानी प्रबन्धन बोर्डकोमा जाने होइन। औद्योगिक लगानी प्रबन्धन बोर्ड भनेको चाहिँ तपाईँको कति 24 सदस्यीय गठन हुने व्यवस्था छ होइन। अनि 6 अर्बसम्मको औद्योगिक लगानी प्रबन्धन बोर्डले त्यसको अध्यक्ष उद्योग मन्त्री वा राज्य मन्त्री हुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको यो 16को एनआइडिसी भनेको त्यो अमेरिका भनेको बालाजु स्थापना गर्ने बेला भएर अमेरिका भनेको अहिले म त्यसमा आउँछु। 76 सालको 2076 साल जेठ 1 गते उद्योग विभागमा एकल सेवा केन्द्र वान स्टप सर्भिस भन्ने सुन्नुभयो होला। पब्लिक सर्भिसमा वान स्टप सर्भिस होइन कि इन्डस्ट्रीमा इन्ट्री टु एक्जिटमा वान स्टप सर्भिस। 76 माघ 28 हो त्यो औद्योगिक व्यवसाय ऐन जारी, 8 प्रकारमा उद्योगको वर्गीकरण भनेर भनेको। अब यहाँ दिवसको कुरा आइरहेको थियो नि यो टपिकमा। वैशाख 15 गते चिया खाने हो, वैशाख 15 गते चिया पिउने, त्यसपछि जेठ 9 गते बत्ती बाल्ने हो, जेठ 9 गते बत्ती बाल्ने, जेठको 15 गते बजेट सुन्ने, बजेट सुन्ने हो। अनि असार 15 गते, असार 15 गते धान रोप्न जाने, धान रोप्ने भन्दा अघिल्लो दिन असार 14 गते घाँस काट्न जाने, वन जाने। पहिला घाँस पुर्याउनु परेन भैँसीलाई, अनि भोलिपल्ट खेत रोप्न सबै जाने भएपछि कसले घाँस काट्छ, घाँस काट्न भ्याइँदैन। त्यही भएर एक दिन अगाडि वन जाने अनि भोलिपल्ट धान रोप्न जाने। अनि साउन 15 गते धान रोपेको खिर खाने, असारमा खाने दुधिला मकै, साउनमा खाने खिर। अनि भदौ 15 गते किताब पढ्ने, भदौ 15 गते किताब पढ्न जाने, पुस्तकालयमा जाने, पिउको लाइब्रेरीमा जाने होइन, पुस्तकालय दिवस। अनि असौज 1 गते फिल्म हेर्न जाने, असौज 1 गते फिल्म चलचित्र हेर्ने, चलचित्र त हेर्ने तर चलचित्र हेर्ने तर चाहिँ के हेर्ने, विज्ञान प्रविधि। फिल्म त हेर्ने तर साइन्स एन्ड टेक्नोलोजीको फिल्म हेर्ने भनेको चलचित्र दिवस पनि असौज 1 गते, विज्ञान दिवस पनि अनि असौज 1 गते। अनि त्यसपछि भोलिपल्ट 2 गते, त्यो दिन शनिबार पर्छ, त्यही भएर फिल्म हेर्न गयो। भोलिपल्ट 2 गते स्कुल जानु पर्यो होइन, शिक्षा दिवस स्कुल जानु पर्यो। अनि त्यसपछि मङ्सिर 1 गते कफीमा कर लाग्छ, मङ्सिर 1 भनेको कफीमा कर, कफी दिवस पनि कर दिवस पनि कफीमा कर लाग्छ। मङ्सिर 9 गते त्यही कफीको उद्योग मनाइन्छ, उद्योग दिवस होइन, कफी उद्योग चाहिँ मनाइन्छ। अनि मङ्सिर 11 गते तिनै कामदारको सामाजिक सुरक्षा हेर्न परेन, सामाजिक सुरक्षा तिनै उद्योगमा काम गर्ने कामदारको सामाजिक सुरक्षा हेरिन्छ। सामाजिक सुरक्षा हेरेपछि तिनीहरूले उत्पादन गर्छन्, त्यो भएर पुस 22 गते निर्यात गरिन्छ, त्यो भएर निर्यात दिवस भनेर यसरी गर्नु पर्यो। हेर्नु त यो टपिकसँग रिलेटेड दिवसहरू त यिनै हुन् होइन, यिनै हुन् नि त। वैशाख 15 गते चिया खाने, जेठ 15 गते बजेट सुन्ने, असार 15 गते धान रोप्न जाने, 14 गते घाँस काट्न जाने वन, त्यसपछि साउन 15 गते खिर खाने, भदौ 15 गते चाहिँ के गर्ने, भदौ 15मा चाहिँ किताब पढ्ने, असौज 1 गते फिल्म हेर्ने विज्ञान प्रविधिको, अझ असौज 6 गते 7 गते मैले लेखिनँ सामाजिक सेवा दिवस पर्छ होइन। त्यसरी चाहिँ तपाईँले सिक्वेन्सियलमा जानु न यो टपिकसँग। हो एनआइडिसीको ठिक छ त जगदीशजी, तपाईँले भनेको ठिक छ कि? ल सानो अक्षर तपाईँहरूले बनाउनु भने मैले बनायो सर, गजब भयो सर डेटको भन्नुभएको छ। यसरी चाहिँ तपाईँको पढ्ने हो सिक्वेन्सियल। मैले कसरी पढेको छु भन्ने कुरो यहाँ हेर्नु। मैले यता तपाईँलाई मैले टिचर भएर पढाएको, यो कसले पढाउन सक्छ यत्रो? यो त मैले आफूले पढ्दा यसरी पढेको, तपाईँहरू पनि यसरी पढ्नुहोस् भन्ने हो। अब कति सकिन्छ कति सकिन्न भन्ने कुरा चाहिँ ल। अब यो यतातिर म हजुरलाई छोडेर म अगाडि बढेँ। अब वर्गीकरण गर्नु पर्यो। अब उद्योगको वर्गीकरण हेर्नु त टाइम कति धेरै लाग्ने भयो यार। यो मैले ढिलो पढायो हो कि धेरै टपिक धेरै कुरा पढायो हो कि के हो, अचम्मै लागिरहेको मलाई चाहिँ। ल वर्गीकरणमा जाउँ त। पुस 22 गते निर्यात दिवस पर्छ, राष्ट्रिय निर्यात दिवस। ल अब वर्गीकरण भनौँ भने वर्गीकरण दुई प्रकारमा हुन्छ है साथीहरू। यता गएँ म, ठिक छ नि, यति देख्नु भएको छ। ल वर्गीकरण भनेको एउटा कमा भनेको लगानी, लगानीको आधार भनेको 5 प्रकार, लगानीको आधार 5 प्रकारमा नम्बर 1 मा लघु उद्योग। लघु उद्योग हुनलाई के चाहिन्छ भनौँ त, लघु उद्योग हुनलाई 20 लाख पुँजी, 20 लाख पुँजी हैन। अनि त्यसपछि 9 जना कामदार, 9 जना कामदार हैन, कामदार। अनि त्यसपछि 1 करोड वार्षिक कारोबार, 1 करोड वार्षिक कारोबार, वार्षिक कारोबार भयो भने त्यस्तो उद्योगलाई लघु उद्योग भनेर भनिन्छ। 2 नम्बरमा घरेलु तथा परम्परागत उद्योग, घरेलु तथा परम्परागत उद्योग भनौँ भने 50 किलोवाट विद्युत खपत गर्न सक्ने, विद्युत खपत गर्न सक्नेलाई चाहिँ त्यो भनिन्छ। त्यसपछि 3 नम्बरमा साना उद्योग, साना उद्योग भनेको 15 करोडसम्म स्थिर पुँजी भएका, 15 करोडसम्म स्थिर पुँजी भएकालाई लगानी भएकालाई सानो। 4 नम्बरमा मझौला, मझौला भनेपछि 15 करोडदेखि 50 करोडसम्म भएका। 5 नम्बरमा बडे मानका ठुला, ठुला भनौँ भने 50 करोड माथि, 50 करोडभन्दा माथिका के भयो त भन्दाखेरि ठुला भयो। पहिला यति कुरा जान्नु पर्यो होइन, अनि यसको व्याख्या गरेर म अगाडि बढौँला है। ल हेर्नु त, अब यो मैले केही भनेको छैन, उद्योगको वर्गीकरण दुई प्रकारमा गरेँ भनेर भनेको छु मैले। उद्योगको वर्गीकरण लगानीको आधारमा र अनि त्यसपछि सेवा प्रकृतिको आधारमा भनेर भनेको छु। त्यसको चाहिँ तपाईँको वर्गीकरण र व्याख्या चाहिँ हामीले गर्छौँ। अब यसमा चाहिँ मेन भनेको के हो त भन्दाखेरि 5 प्रकारको क्लासिफिकेसन कसरी भयो भन्ने कुरा हो यसमा हेर्ने भनेको। ल अब सुन्नु है ध्यान दिएर, अब यति यसलाई टुङ्गाइदिन्छु अनि त्यसपछि सेजको आएकै छैन, म मजाले भनिदिन्छु। ल अब यहाँ सुन्नु है, यसलाई टुङ्गाउँछु म। अब तपाईँले यहाँ सुन्नु ध्यान दिएर मलाई हेर्नु एकचोटि। जस्तै 1 र 2 भनेको 5,89,000 भन्दा बढी उद्योग छन्, 89,000 भन्दा बढी उद्योग छन् है। यसको चाहिँ 5,89,000। अब यसमा चाहिँ तपाईँको के छ भन्नु, अब औद्योगिक मैले तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि एउटा कमा लगानीको वर्गीकरण भनेको थियौँ होइन हामीले, लगानीको। अब लगानीमा चाहिँ हामीले के भनेको थियौँ भन्दाखेरि अरू दुईटा उद्योगको त खासै कुरा छैन। अब अलिकति भनेको साना भनेको चाहिँ सबभन्दा भनेको चाहिँ हामीले के हो भन्दाखेरि यसको वर्गीकरणको आधारमा पहिला हेरौँ। पहिला भनेको चाहिँ हाम्रो अहिले वर्गीकरणको लगानी र चाहिँ उसको आधारमा, म उत्पादनको आधारमा गएको छैन, पहिला हामी चाहिँ तपाईँको उसकै आधारमा जाउँ न। जस्तै साना उद्योग, साना अनि मझौला र ठुला उद्योगको पहिला हेर्नु। साना उद्योग भनेको 5832वटा साना उद्योग छन्, मझौला भनेको 2109वटा छन् र ठुला भनेको 1403। यो चाहिँ तपाईँको के छ भन्दाखेरि टोटल जोड्दा भने चाहिँ तपाईँ कति हुन्छ भन्दाखेरि 9344 हुन्छ, 9344 हुन्छ। अब 5832 भनेको चाहिँ तपाईँको सङ्ख्यामा कति हो त भन्दाखेरि 62.4% हो। प्रतिशतमा, प्रतिशत भनेको अंशमा, अंशमा चाहिँ मझौला उद्योग 62.4% छन् भनेर भनेको है। अनि मझौला कति छन् भन्दाखेरि 22.6% छन् भने अब त्यसपछि 4 1 5 भयो 65, अनि 5 6 2 8 85 भनेपछि कति प्रतिशत भयो? 14% होइन, 14ले पुग्छ नि, 14.0ले पुग्छ भनेको 4 4 8 8 1 9 15 रहेछ होइन, 15%, 15% 5 4 9 9 1 10, ठिक छ। 15% भनेको के रहेछन् भन्दाखेरि 15% भनेको ठुला उद्योग रहेछन् सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने हेर्नु है, यो पनि धेरै ठाउँमा सोधेको छ। अब लगानी हेर्ने हो, लगानी हेर्ने हो भनेर भन्नु त अब साना उद्योगको लगानी बढी होला कि ठुला उद्योगको भन्दाखेरि अभियसली ठुला उद्योगको लगानी 83.4% छ। यही हो हाम्रो सङ्ख्यामा चाहिँ तपाईँको यति न्यून छन् भने लगानीमा के छ? उच्च छ। लगानीको चाहिँ तपाईँको के छ भन्दाखेरि लगानीको उच्च भन्न खोजेको के हो भन्नुहुन्छ भन्दाखेरि इन्भेस्टमेन्टको आधारमा हेर्ने हो भने ठुला उद्योगकै अंश बढी छ, तर सङ्ख्यात्मक आधारमा हेर्ने हो भने साना छ भनेर भनेको। अब मझौलाको कति छ? 10.1% छ। बाँकी भनेको 83 10 93, 93.5 भयो भनेपछि कति भयो? 93 भनेपछि 6.5 भयो, 93 6.5, 6.5ले 100% पुग्छ, 5 4 9 1 10, 6 3 9 1 10, ठिक छ।
6.5 भन्छ लगानीमा साना उद्योगको जम्मा यति प्रतिशत छ भनेर भनेको छ क्या, लगानीको हिसाबले हेर्ने हो भने है। अनि त्यसपछि प्रति उद्योग रोजगारी हैन, प्रति उद्योग रोजगारी भनेर भनेको छ। सानाले चाहिँ 136 प्रति उद्योग भनेको एका साना भन्दा चाहिँ 100 चाहिँ तपाईँको ठुलाले भनेको, सानाले भन्छु मैले, ठुलाले भनेपछि 136 भनेको 136 प्रति उद्योग रोजगारी सिर्जना गरेको छ। कसले भन्दाखेरि चाहिँ यो ठुला उद्योगले प्रति उद्योग रोजगारी क्रिएट कति गरेको छ भन्ने कुरा हो है। अनि त्यसपछि मझौलाले कति गरेको छ? 90 गरेको छ। सानाले कति गरेको छ? 55, औसतमा 75। यो क्वेसन सोधिरहेछ है। यो मैले के भनेको, यो आर्थिक सर्वेक्षण अनुसार बुझ्नुहुन्छ नि तपाईँले। साना उद्योगको सङ्ख्या 5832, मझौला 2109, ठुला 1403 गरेर नेपालमा उद्योगको सङ्ख्या 9344 छ। प्रतिशतमा हेर्ने भने 62% साना, 22% मझौला र 15% ठुला छन्। तर लगानीमा ठिक उल्टो 15 को बढी 83 छ, 22 को कम 10 छ, 62 को कम भनेको यसको मात्रै बढो, अरू सबैको घट्दै घट्दै गयो। लगानी र चाहिँ उसको चाहिँ सङ्ख्याको रेसियो हेर्नुभयो भने प्रति उद्योग भनेको ठुलै उद्योगमा बढी कामदार छन्, साना उद्योगमा थोरै कम 55 छन्, अनि त्यसमा मझौला 90 छन्। नेपालको हेर्ने हो भने सर्वेक्षण अनुसार चाहिँ 75 छ। अब लगानी भन्ने बित्तिकै हामीले यति टोटल लगानी भन्यो भने 29 खर्ब रुपियाँ चाहिँ तपाईँको लगानी भएको छ, भनेको आन्तरिक लगानी, वैदेशिक लगानी होइन। यति उद्योगमा चाहिँ आन्तरिक लगानी भनेको लगभग लगभग 29 खर्ब छ। अब तपाईँले भन्न सक्नुहुन्छ जिडिपी 57 खर्ब छ लेख्दाखेरि है, त्यो मिसिङ होइन, कहाँ सोध्नुभएको? नगरपालिका गाउँपालिका छ त उता अफिसरकोमा हो भने पछाडि छ 1.3मा, अरू बुक हो भने कहाँनिर छ त्यहाँ हेर्नु। अब यसमा चाहिँ तपाईँले मेन भनेको चाहिँ तपाईँको यसको उद्योगको अहिलेको अवस्था हेर्नुभयो। अब ख नम्बरमा हामीले क भनेको थियौँ, ख नम्बरमा सेवा प्रकृति, सेवा प्रकृति, सेवा प्रकृतिको आधारमा 9 हो। 9 भनेको उनी उखा, उनी उखा किर्नी, किर्नी पशुसे, उनी उखा किर्नी पशुसे। एक नम्बरमा उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग भनेपछि यो भनेको कति 3445 वटा उद्योग छन् वटा। अनि सबैभन्दा बढी, सबभन्दा बढी भनेको चाहिँ कुन क्षेत्रका छन् भन्दाखेरि उत्पादनमूलक उद्योग छन्। दुई नम्बरमा निर्माण, निर्माण उद्योगलाई हामी पूर्वाधार उद्योग भन्छौँ। पूर्वाधार उद्योग 73वटा मात्रै छन्, त्यो भएर सबैभन्दा कम त्यो क्षेत्रका उद्योग छन्। तिन नम्बरमा ऊर्जामूलक उद्योग, ऊर्जामूलक उद्योग होइन। अनि चार नम्बरमा चाहिँ खानीजन्य उद्योग होइन, खानी। अनि पाँच नम्बरमा चाहिँ कृषि उद्योग छ। अनि छ नम्बरमा निर्यात उद्योग छ, निर्यात उद्योग। अनि सात नम्बरमा चाहिँ पर्यटन छ, पर्यटन उद्योग होइन। आठ नम्बरमा सूचना, सूचना र 9 नम्बरमा सेवामूलक उद्योग छन् होइन, सेवा उद्योग छन्। अब यो चाहिँ तपाईँले के बुझ्नु पर्यो, निर्यात उद्योग हुनलाई चाहिँ 40% सामान विदेश पठाउनु पर्छ, सामान निर्यात गर्नुपर्ने, निर्यात गर्न सक्छ भने 40 आफ्नो उत्पादनको 40% वस्तु तथा सेवा विदेशमा पठाउन सक्छ भने त्यस्तो उद्योगलाई निर्यात जन्य उद्योग भनिन्छ भने 80% सामान निर्यात गर्छ भने त्यो प्रवर्धन उद्योगमा गनिन्छ। 40% वस्तु तथा सेवा निर्यात गर्न सक्छ भने त्यसलाई निर्यात उद्योगको दर्जामा राखिन्छ भने 80% भन्दा बढी गर्न सक्छ भने त्यसलाई निर्यात प्रवर्धन उद्योग भनिन्छ। ए होइन, कालै ठिक हुन्छ त होइन र, सेतो भन्दा कालै ठिक हो त, अलिक क्लियर देखिन्छ नि त, नभए फेरि। सर 75 के हो प्रति उद्योग कहाँ छ? 75 कहाँ लेखेँ मैले? माथिको प्रति उद्योग रोजगारी हो 75 चाहिँ, प्रति उद्योग रोजगारी नेपालको टोटल समग्रमा। सेवा प्रकृतिको आधारमा 9 प्रकारमा उद्योग छन्। उनी उखा, उनी उखा हो तँलाई किर्ना पशुले चाहिँ पशुसे, उनी उखा किर्नी पशुसे भनेर सम्झनु। अनि यहाँ मैले नाम लेखिसकेँ, उत्पादनमूलक उद्योग, निर्माण उद्योग, पूर्वाधार उद्योग भन्छ अहिले, ऊर्जामूलक, खानीजन्य, कृषि, निर्यात, पर्यटन, सूचना र सेवा। अहिले निर्यात उद्योग छैन, त्यही भएर 8 भएको, नभए 9, दुईटा 88 7, 70 80 को भनिदिनु 40। ए होइन, तपाईँले गोल्ड स्टार जुत्ताको उद्योग खोल्नुभयो चोबारमा भने तपाईँले उत्पादन गरेका 40 100 जोर जुत्ता उत्पादन गर्नुभयो भने 40 जोर जुत्ता विदेश पठाउन सक्नुभयो भने तपाईँको निर्यात उद्योगमा गनियो। 80% नै पठाउनु भयो भने निर्यात प्रवर्धन एक्सपोर्ट प्रमोटिभ इन्डस्ट्रिजमा गनियो क्या।
त्यो भन्न खोजेको किनभने निर्यात उद्योग भयो भने छुट पाइन्छ नि त, हो त्यही भएर। त्यही त तपाईँले चाहिँ अनि 8 भन्नुभयो भने यसलाई हटाउन पर्यो, 7 चाहियो भने सुसे फाल्न पर्यो, सुसे हटाउन पर्यो, त्यो भएपछि 7 हुन्छ। 8 चाहियो भने यसलाई फाल्न, 9 चाहियो पुरै चाहियो, त्यही भएर 7 8 9 3 प्रकारमा वर्गीकरण गरेको भनेको अघि मैले त्यही भएर भने। ल म अगाडि बढ्न चाहन्छु है, यति भएपछि केही छ भने भन्नु, नभए भने म अगाडि बढ्छु। ठिक छ, ल केही छ भने भन्नु, नभए भने म अगाडि बढ्छु। ल विदेशी लगानी, उद्योगमा विदेशी लगानी अघि मैले भनिसकेको छु तपाईँलाई। उद्योगमा विदेशी लगानी भनौँ भने 6 अर्बसम्मको एउटा 6 अर्ब प्लसको लगानी बोर्डले अघि भनिसकेको छु मैले। अनि इन्ट्री टु एक्जिटको हेर्ने एकल बिन्दु सेवा केन्द्र, एकल बिन्दु यो पनि भइसकेको छ, बिन्दु सेवा केन्द्र। अनि बढी लगानी गर्ने देश, बढी लगानी गर्ने देश भनेको चिभा अकोबे हो, चिभा अकोबे, अकोबे सबभन्दा बढी लगानी गर्ने देश भनेपछि चीन, अनि भारत, भारत अनि अमेरिका, अमेरिका अनि दक्षिण कोरिया, दक्षिण कोरिया र त्यसपछि अर्को के हुन्, बेलायत हुन्, बेलायत हुन्। भन्न खोजेको यो लगानीको हिसाबले हेर्ने हो भने चाहिँ चिभा अकोबे भनेको सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने चिभा अकोबे। अनि यसमा हेर्ने हो भने चीनको 1 नम्बर, चीनको सङ्ख्यामा चाहिँ 44% र लगानीमा 38%, लगानीमा 38% भनेको रकममा 38% छ। अनि भारतको 2 नम्बरमा भारत छ, सङ्ख्यामा ठ्याक्कै 44 को आधा 22% भनेर सम्झनु, 22% छ भने 38को चाहिँ 13% सबभन्दा कम चाहिँ लगानीमा भनेको पैसामा छ भन्न खोजेको, त्यो भनेको बुझ्नुहुन्छ नि। पैसा र चाहिँ तपाईँको चीनले सबभन्दा बढी 44% सङ्ख्यामा लगानी गरेको छ। यही फर्मेटमा छ, तपाईँले केही टेन्सन लिनु पर्दैन, मैले जे पढाउँछु त्यही हो किताब पनि। अनि सङ्ख्यामा 44%, लगानीमा 38%, भारतको 22% सङ्ख्यामा, त्यही भएर धेरै पटक क्वेसन सोधिरहेछ। अहिले चीनै अगाडि हो क्या सबै कुरामा, भारत होइन, त्यो भएर ख्याल गर्नु होला, चीन नै हो अगाडि दुवै कुरामा, लगानीमा पनि पैसामा पनि भन्न खोजेको। अब हामी जाउँ त अगाडि, औद्योगिक गणना। औद्योगिक गणना भनेको 2022बाट सुरु, 22बाट सुरु भएको उद्योग गणना। अनि दशौं गणना, दशौं 2070 अनुसार उद्योग बढी रूपन्देही, उद्योग बढी रुकामो सपबा, रुकामो सपबा, रूपन्देहीमा 320 वटा उद्योग छन् सबभन्दा बढी। तर अहिले के हो, प्रथम आर्थिक गणना भयो, प्रथम आर्थिक गणना हुन थाल्यो। गणना कहिले भयो? 2075। 75ले जम्मा औद्योगिक प्रतिष्ठान, जम्मा औद्योगिक प्रतिष्ठान, औद्योगिक प्रतिष्ठान बराबर 9,23,356 मा सबभन्दा बढी भएका काझारु मोसु, काझारु मोसु, कम भएका ममुडोपुर, ममुडोपुर, ममुडोपुर। ल हेर्नु त यहाँ केही छ त्यस्तो कन्फ्युजन? काठमाडौँमा 13.5% अनि मनाङमा 487 वटा, 487 वटा। र भनेको यो पूर्व रुकुम हो, पूर्व रुकुम हो भने यो रबाट रसुवा हो, रसुवा हो। यति चाहिँ ख्याल गर्नु पर्यो, अरू त बुझिहाल्नुहुन्छ। सर आर्थिक सर्वेक्षण 80-81 कहिले हुन्छ भन्नुभएको छ। आर्थिक सर्वेक्षण 80-81 भइसक्यो त, त्यही डाटा त आइसक्यो। आर्थिक सर्वेक्षण 80-81 भइसक्यो है, 81-82 भनौँ न हो। दशौं औद्योगिक गणना 70, प्रथम आर्थिक गणना यक्स एकल बिन्दु भनेको एक्जिट, इन्ट्री टु एक्जिटको लागि भनेको। नेपालको लगानी कति प्रतिशत छ केमा भन्नुभएको? सिङ्गापुर भनेको होइन, सिङ्गापुर अहिले छैन।
7 8 9 बुझिएन सर भन्नुभएको छ। 7 प्रकार, 8 प्रकार, 9 प्रकार, 9 प्रकार पुरै भयो। 7 प्रकारमा लास्टका दुईटा फालिदिनु, अनि त्यसपछि 8 प्रकार भनौँ भने 9मा 1 निर्यात घटाउनु। औद्योगिक प्रतिष्ठानले के गर्छ भन्नुभन्दा त्यो त पसल हो। तपाईँले प्यान नम्बर लिएर पसल दर्ता गराउनु भएको छ भने पनि यहाँ पर्छ। दर्ता भएका र नभएका 49 र 51% भनेर पढ्नु भएको होइन। तपाईँले 22 देखि चाहिँ 10सम्म उद्योग गणना नै भयो, ठुल्ठुला उद्योग गणना जम्मा रूपन्देहीमा 320, काठमाडौँमा 318, मोरङ सर्लाही पर्सा बारामा 200 भन्दा बढी उद्योग भनेर त्यसरी गणना भनौँ। 70 सालमा दशौं औद्योगिक गणना भएको थियो। त्यो दशौं चाहिँ तपाईँको औद्योगिक गणना चाहिँ तपाईँको रूपन्देही 320, काठमाडौँ 318, मोरङ सर्लाही पर्सा बारा, मोरङ सर्लाही पर्सा बारा क्रमशः उद्योग बढी भएका जिल्ला थिए। तपाईँलाई क्वेसन कसरी, यहाँ अरू केही क्वेसन सोध्दैन, म भनिदिन्छु पख्नु क्वेसन के सोध्छ। दशौं औद्योगिक गणना अनुसार उद्योग बढी भएको जिल्ला रूपन्देही हो। प्रथम आर्थिक गणना अनुसार उद्योग बढी भएको जिल्ला काठमाडौँ हो। सबैभन्दा चाहिँ कम उद्योग भएको जिल्ला मनाङ हो। विचार गर्नुहोस्, कर ठिक, कर ख ठिक, गबे ठिक, गर क ठिक, खबे ठिक, त्यसरी क्वेसन सोध्ने हो। त्यो भएर यहाँ रूपन्देही भनौँ भने यहाँ काठमाडौँ हो भन्ने कुरा मात्रै मनसपटलभित्र हाल्नु, अरू पर्दैन। अब त्यसपछि हामी जाउँ त अर्को औद्योगिक क्षेत्र। औद्योगिक क्षेत्र है, औद्योगिक क्षेत्र भन्ने बित्तिकै तपाईँले एउटा जम्मा 11, त्यसपछि सञ्चालनमा 10 हो, 10 भित्र 703 उद्योग, 703 उद्योग, अनि त्यो मध्ये सञ्चालनमा 619, त्यो मध्ये सञ्चालनमा 619, अनि निर्माणाधीन 62 है, 62, अनि त्यसपछि निर्माणाधीन 62, अनि बन्द अवस्थामा कतिवटा, 22वटा। अब मिलो 9 र 2 11, 11 3 13 3 हात लाग्यो, 6 2 8 8 1 9 9 1 10 0, ठिक छ। अनि त्यसपछि अब यो जम्मा भयो, सञ्चालनमा बन्द, बन्द भनेको धनकुटा, धनकुटा औद्योगिक क्षेत्र बन्द, औद्योगिक ग्राम, औद्योगिक ग्राम, औद्योगिक ग्राम 120वटा स्थानीय तहमा, 120 स्थानीय तहमा, स्थानीय तहमा है। अनि त्यसपछि अब स्थापनाका आधारमा, स्थापनामा चाहिँ बाहेपा धनेपो बुभविधरा, बाहेपा धनेपो बुभविधरा। 11औं भएको छैन, हुँदैन। अब आर्थिक गणना दोस्रो हुने हो के अरे। काठमाडौँमा सबभन्दा बढी औद्योगिक प्रतिष्ठान बढी भएको 13.5%, सबभन्दा कम मनाङमा 487वटा भनेको। इन्डिया बिपापछि कति उद्योग थपिए भन्नुभएको छ, एउटा पनि थपिएन, कार्यान्वयन नै भएको छैन, कसरी थपिन्छ? सबपा भनेको सर्लाही पर्सा बारा। हजुरले यति टिप्न सक्नु भएन, यति पनि लेख्न भ्याइएन, अति फास्ट भयो भन्नुहुन्छ। ल लेख्नु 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 ल, सिम्पलम भवन्ती छ त हौ। ल त्यति चाहिँ घोक्नु पर्यो, टिप्न सकिया छ भन्नुभएको छ। स्टार्टदेखि अहिले लास्टमा भनिदिउँला है को बस्नु। अब यो यत्रोजना हुनुहुन्छ अनि स्टार्टदेखि गर त कहाँ सम्भव छ त, अहिले बस्नु न, लास्टमा देखाइदिन्छु। ल यति त भ्याउनु पर्छ है, मलाई गाली नगर्नु, मैले छिटो पढाउने हजुरहरूकै लागि हो, ढिलो पढाए त मलाई नै फाइदा हुन्छ नि, थोरै बोल्न पर्छ, इनर्जी धेरै खर्च हुँदैन। तर त्यो के गर्नु, त्यो ढिलो पढेर पास भइँदैन, अलि छिटो पढ्नु पर्यो। अनि कस्तो हुन्छ भन्दाखेरि अर्कालाई छिटो लेखो भन्दा पनि आफूले छिटो लेख्नु पर्यो नि त, खालि अर्कालाई ब्लेमिङ कल्चर भन्छ कि, अर्कालाई दोष लाउन हुन्न, ब्लेमिङ गर्न हुन्न भन्छ नि। त्यही त नि, पछि रेकर्ड हेरौँला, आफ्नो पारामा अगाडि बढ्नुहोस् भन्नुभएको छ, thank you. ल हस्, त्यही त, नभए त रेकर्ड दिएको के अर्थ भयो त साथीहरू, मैले रेकर्ड दिन्थिनँ त पोहोर पोहोर त, अहिले दिएको छु त अनि। धेरै ठिक छ, गो अहेड, एकदम गुड। ल अब म कसैका कुरा सुन्दिनँ, बाहेपा धनेपो बुबा बिदरा हेर्नु है। ल अब त्यसपछि यहाँ सुन्नु ध्यान दिएर, मैले सोरबी यो त लेख्दै नलेख्नु, मलाई हेर्नु, लेख्दै नलेख्नु।
लेख्न बन्द गर्ने है। बा बा हे पा धने पो बु भ वि ध रा, बा हे पा धने पो बु भ वि ध रा, बा हे पा धने पो बु भ वि ध रा भनेर सम्झनु। अब 16 20 20 29 30 31 32 35 38 41 44 41 44। अब मलाई पढ्न दिनु है, पढ्न दिनु है। बालाजु औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र 2016 काठमाडौँ है। हेटौँडा 2020 मकवानपुर, पाटन 2020 ललितपुर, धरान 2029 सुनसरी, नेपालगञ्ज 2030 बाँके, पोखरा 31 कास्की, बुटवल 2032 बुटवल, भक्तपुर 2035 भक्तपुर, वीरेन्द्रनगर 2038 सुर्खेत, धनकुटा 2041 धनकुटा, राजविराज गजेन्द्र नारायण, राजविराज गजेन्द्र नारायण औद्योगिक क्षेत्र 2044 सप्तरी, राजविराज गजेन्द्र नारायण औद्योगिक क्षेत्र 2044 सप्तरी। अनि त्यसपछि हेर्नु है, अब मलाई भन्न दिनु है, अब केही नगर्नु तपाईँहरू। अब पहिला नाम कण्ठ पार्ने अनि मिति। अब जसले पनि जान्दछ हेर्नु, अब यो माथिका नाम पनि पढिसकेँ मैले, मिति पनि भने। अब 16 जसले माखाले पनि जान्दछ, 20को स्क्वायर भनेको 20 दुईटा, त्यसपछिको अङ्क 29 सकियो। यति तिनवटा कुरा घोक्ने है। 16 जसले पनि जानु, 20को स्क्वायर भनेको 20 दुईटा, त्यसपछिको अङ्क 29। 29मा लगातार 4 4 जोड्नु 32 हुन्छ। 29मा लगातार 4 जोड्दा के हुन्छ? 32 हुन्छ। 29मा लगातार 4 जोड्दा 32, 32मा 3 जोड्दा 35, 32मा 3 35, 35 3 38, 38 3 41, 41 3 44। हेर्नु त, 29मा लगत्तै 4 जोड्ने भनेको 29 सहित 4 जोड्ने अनि 3 3 जोड्दै जाने है। मैले यहाँ हेर्नु, म हातकै औँलामा सकाइदिन्छु। 11वटा पहिला तपाईँले कण्ठ गर्नु, 3 चोटि पढ्नुहोस् कण्ठ हुन्छ, 20 चोटि पढ्नुहोस् ह्याबिट बस्छ। बा हे पा ध ने पो बु भ वि ध रा, बा हे पा ध ने पो बु भ वि ध रा। 16 20 20, 20को स्क्वायर 16 20 20 29, 29मा 4 जोड्ने भनेको छु 29 30 31 32, 32मा 3 35, 35 3 38, 38 3 41, 41 3 44। 11 नपुग्ने बेलासम्म गन्ने छोडिदिने। अनि त्यसपछि अब यो पछि अर्को स्थापना मितिपछि क्षेत्रफलमा, क्षेत्रफलमा भनेको हे बापो, हे बापो बुढा तिमीलाई बुढा पादेऊ पादेऊ पाद नेवी भद, हे बापो तिमीलाई बुढा पाद नेवी भद, हे बापो बुढा पाद नेवी भद भनेको क्षेत्रफलमा सबभन्दा ठुलो हेटौँडा होइन, हेटौँडा, बालाजु, पोखरा, बुटवल, राजविराज होइन, अनि पाटन, पाटन, धरान, नेपालगञ्ज, वीरेन्द्रनगर, भक्तपुर, धनकुटा। धरान धनकुटा मायालु भेडेटार। पहिला सबै कुरामा माथि पनि पहिलाको ध धरान, पछिको ध धनकुटा, तल पनि पहिलाको ध धरान, पछिल्लो ध धनकुटा भनेर भने मैले है त। अब एरिया 28 29 रोपनीबाट सुरु गर्न पर्यो। अब त्यो किन एरिया चाहिँ घोक्न पर्यो तपाईँले पर्दैन, त्यो मलाई त आउँछ सबै होइन, तपाईँले चाहिँ जान्नुपर्छ जस्तो लाग्दैन है मलाई। अब त्यो तपाईँले 28 29 रोपनीबाट घट्दै घट्दै आउने हो क्या, त्यसलाई पढ्दाखेरि चाहिँ 2829 रोपनी हो, अनि बालाजु 670 भइहाल्यो होइन, त्यो घटेर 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 आउने हो, त्यो पर्दैन, त्यो छोडिदिनु, त्यस्तो क्वेसन आएन। बरु यहाँ जान्न पर्यो तपाईँले। सञ्चालनमा रहेका औद्योगिक क्षेत्र 10 हो भने सबभन्दा सानो कुन हो? भक्तपुर। तर धनकुटा बन्द भएको हुनाले सञ्चालनमा रहेको मध्ये सबभन्दा सानो भक्तपुर औद्योगिक क्षेत्र छ भन्न पर्यो। सहयोगमा बरु हे बालाई त अमेरिकाले लछ नि, हे बा अमेरिका, हे बालाई अमेरिकाले ल, पाधने पाधने पादे आओ मोदी भनेर सम्झनु, भारतले सहयोग गरेको। भज बिने भज बिने भनेपछि यो के हो भन्दाखेरि भक्तपुर बराबर जर्मनी सरकारले जर्मनी, अनि वीरेन्द्रनगर बराबर नेदरल्यान्ड, वीरेन्द्रनगर बराबर नेदरल्यान्ड सरकारले, यति हो, अरू केही चाहिँदैन। नेदरल्यान्ड सरकारले सहयोग गरेको भन्ने कुरा चाहिँ तपाईँले यति चाहिँ थाहा पाउनु पर्यो है। सानो त भक्तपुर भरौँ क्या धनकुटा भइहाल्यो नि।
पढ्न पर्दैन, एरिया पर्दैन। ए कर्मचारी सञ्चयको नागरिकले भने के कुरा गरेको यार, त्यो पैसा गर्ने अर्थ मन्त्रालय माथिको कटो भन्नुहुन्छ यार, के हेर्नुहुन्छ कि? ल हजुरले पनि यो शिक्षक सेवा आयोगले नगर्नु न, शिक्षकको साथीहरूले खालि ए यो भन सर ऊ भन भन्नुहुन्छ। यो देखिएन ऊ देखिएन, टलको बुझिएन भएन सकिएन। भजबिने भनेको भारतले बनाएको धरान कि धनकुटा भनेको चाहिँ धरान हो, धनकुटा होइन, पाटन धरान र नेपालगञ्ज हो है। ल म अब यो हजुरका कुरा सुन्दिनँ, म अगाडि बढेँ है। अब लेख्नु लेख नलेख्नु घर घर लेख्छ, घरै छु भन्नु होला। ल भजबिने भनेको भक्तपुरलाई जर्मनी सरकारले, वीरेन्द्रनगरलाई नेदरल्यान्ड सरकारले। ल अब अगाडि बढौँ त, अब सार्वजनिक संस्थानमा जाउँ। अब यो टपिक कहीँ पढाइ हुँदैन, तपाईँहरूलाई मैले यहीँ पढाएर सकाइदिन्छु है। यो कहीँ भनेको छैन, तर क्वेसन चाहिँ झ्याप झ्याप आउँछ, क्वेसन चाहिँ झप्का झप आउने हो। सार्वजनिक संस्थानको भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँले यो हेर्नु पर्यो क्या, तपाईँले यो अरू कुरा छोडिदिनु होइन, कसरी पढ्ने, फ्रेमिङ कसरी गर्ने रहेछ, सरले कसरी पास भएर रहेछ भन्ने हो क्या, मोटिभेसन हुने हो क्या, नेगेटिभ मोटिभेसन होइन पोजिटिभ मोटिभेसन हुने हो क्या, अरू कुरा छोडिदिनु न। अब त्यो नेगेटिभ मोटिभेसनले त तपाईँ नेगेटिभ भाइब्स क्रिएट गर्छ नि त, पोजिटिभ मोटिभेसनले सकारात्मक सोचको बानीको विकास गर्छ, त्यही भएर बी पोजिटिभ। अब यसलाई चाहिँ तपाईँको अब यत्रो हो यत्रो घोक्ने भन्दा पनि जान्नु पर्यो रहेछ यति कुरा भन्ने कुरा थाहा पाउनु पर्यो क्या। अङ्क याद मैले कसरी गरिरहेको छु भन्नु त यो सिक्वेन्सियल अर्डरमा गरिरहेको छु नि मैले, हजुरले पनि त्यही। अब जस्तै ल संस्थान भन्ने बित्तिकै हामी अवधारणा, अवधारणा भनेको 1790 अमेरिकाबाट आएको, अमेरिका है, अमेरिका। अनि त्यसपछि विश्वको पहिलो संस्थान कुन हो त? पहिलो संस्थान यस 1791मा Bank of North America, okay, Bank of North America है, अमेरिका हो। अनि त्यसपछि नेपालमा भनेपछि फर्स्ट भनौँ भने मैले के भन्नु पर्ला हजुरलाई, विराटनगर जुट मिल भनेर मैले धेरै भन्न परेन। अनि त्यसपछि अहिले 44औँ भनौँ न, 44औँ संस्थान कुन हो भन्दाखेरि धौबादी हो भन्न परेन, धौबादी भनेको 2076 हो भन्न परेन, विराटनगर 1993 भन्न परेन हो। अनि हाल संस्थानको सङ्ख्या हाल 44मा चाहिँ सेवा क्षेत्रका संस्थान, सेवा क्षेत्रका संस्थान भनेपछि कति 11वटा। त्यसपछि औद्योगिक क्षेत्रका संस्थान, औद्योगिक क्षेत्रका संस्थान 10। त्यसपछि वित्तीय क्षेत्रका संस्थान फाइनेन्सियल सेक्टरका 9। त्यसपछि सामाजिक क्षेत्रका सोसल सेक्टरका 5। त्यसपछि जन उपयोगी क्षेत्रका, जन उपयोगी क्षेत्रका 5, व्यापारिकका 4, व्यापारिकका 4 हैन। यो चाहिँ संस्थानको वर्गीकरण भयो हो। अनि त्यसपछि जिडिपीमा योगदान 12.28%। अहिलेको तथ्याङ्क अनुसार संस्थानको जिडिपीमा योगदान भनेको 12.28% हो। आयकरमा योगदान 6.97% हो। त्यसपछि अर्को केमा हुन्छ? रोजगारीमा। रोजगारीमा चाहिँ योगदान भनेको 4.79% हो। अनि त्यसपछि सरकारको पूर्ण स्वामित्वमा, सरकारको पूर्ण स्वामित्वमा 20, सरकारको आंशिक स्वामित्वमा 24, AUDIT audit भएका 20, नभएका 24, नभएका 24 हो। अनि त्यसपछि नाफामा 26, घाटामा 15, कारोबारविहीन कारोबार छैन 3 को, कारोबार छैन 3, 3 भनेको बिजुली चुरोट, बिजुली चुरोटको कारोबार छँदै छैन, कसैले खाँदैन अनि कसरी कारोबार हुन्छ? बिजुली चुरोट खान छोडे, सूर्य लाइट खान थाले। ल स्मल गराउने भन्नुहुन्छ, स्मल गराए आँखा दुखे भन्नुहुन्छ कसैले। ल के हो के हो तपाईँहरूको बुझ्नै नसकिने क्या। ल यति त ठिक देखिया छैन। ल अनि त्यसपछि यता यता जान्छु है त। त्यसो भने मैले कारोबार छैन 3, अनि उच्च नाफाका आबिदु नानी, आबिदु नानी, आबिदु नानी, अनि उच्च घाटाका बाखा दुध उने, बाखा दुध उने उच्च घाटाका। के चाहियो यहाँ भन्दा हौ? बिजुली चुरोटको अहिले शिखर आइस हो, सूर्य आइस होइन। ल धौवादी फलाम खानी भनेको है 26 नाफामा। भजबिने कुन देशले सहयोग गर्यो भनेको भक्तपुरलाई जर्मनी, वीरेन्द्रनगरलाई नेदरल्यान्डले भनेको है। फुल फर्म नि चाहियो गुरु भन्नुभएको छ हो र। ल टपको पनि भन्नुभएको छ। ल अब त्यसपछि फुल फर्म लेख्ने हो भने आबाट आयल निगम, आयल निगम, विद्युत प्राधिकरण, मैले जान्दिनँ यहाँभन्दा, अनि दूरसञ्चार संस्थान, दूरसञ्चार संस्थान, त्यसपछि नागरिक लगानी कोष, घर घर फुल फर्म नागरिक लगानी कोष है। अनि त्यसपछि अर्को निक्षेप कर्जा कोष, निक्षेप कर्जा सुरक्षण कोष, कर्जा कोष, अनि वायु सेवा निगम, वायु सेवा निगम, अनि त्यसपछि खानेपानी संस्थान, खानेपानी संस्थान, खानेपानी पछि दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान पछि उदयपुर सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना है, सिमेन्ट कारखाना, अनि त्यसपछि लास्टको नेबाट Nepal television, NTV, Nepal television, television. ल उच्च नाफा र उच्च घाटाका 5 संस्थान भनेर यति चाहिँ हान्नु पर्यो। ढ्याक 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 ढ्याक। ल ल अब म बुझाउँतिर लागौँ। नयाँ आर्थिक सर्वेक्षण अनुसार हो। ल मैले केही भनेको छैन। ल अब सुन्नु है, बुझाउँछु म, छोडिदिनु, सार्न यो सारिहालिन्छ। हस् अब सुन्नु ध्यान दिएर, म अब माथि सारेँ, अब तल नभन्नु, स्क्रिनसट गरिहाल्नु, म माथि गइहालेँ। हजुरहरूले मसँग पढ्दाखेरि अलि अलि फास्ट चाहिँ गर्नुपर्छ कि, किन भन्दाखेरि मैले धेरै कुरा पढाउँछु, तर धेरै कुरा पढाउँदाखेरि अब इन्स्टिच्युटहरूलाई त घाटा हुन्छ नि त, धेरै समय दिइदिनुहुन्छ सरले भन्ने हुन्छ नि त, त्यो भएर। ल अब सक्नेले सक्यो, नसक्नेले घर घर सक्छ। सार्वजनिक संस्थान भनेको सरकारले गर्नुपर्ने विकास, शासन विकास र सेवा प्रवाहको सन्दर्भमा सरकारले गर्नुपर्ने क्रियाकलापलाई ब्युरोक्रेटिक संरचनाभन्दा बाहिर रहेर कुनै एउटा नयाँ संस्था स्थापना गरेर सेवा प्रवाह गर्ने तौर तरिका एजेन्सिफिकेसन र क्वासी मार्केटाइजेसनको उपज नै सार्वजनिक संस्थान हो भनेर भन्नु पर्यो। 70मा अमेरिकाले ल्याएको, ब्याङ्कबाट सुरु गरेको, नेपालमा विराटनगर अहिले 44वटा संस्थान धौबादीमा आएर बसेको छ भनेको हो। संस्थानको वर्गीकरण कति प्रकारमा भनौँ भने 6 प्रकारमा। सेवा क्षेत्रका संस्थान 11। अब सेवा क्षेत्रका संस्थान 11 मात्रै भनेर भन, तपाईँहरूले मन्त्रालयदेखि लिएर अलिक धेरै कुरा यसको व्याख्या पनि जान्न पर्ने हुन्छ। व्याख्या भन्न खोजेको चाहिँ अब यसले के के सेवा दिन्छ त भन्दाखेरि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले सेवा दिन्छ, नेसनलले सेवा दिन्छ, के भन्छ नेसनल कन्स्ट्रक्सनले सेवा दिन्छ, इन्जिनियरिङले सेवा दिन्छ, कन्सल्टेन्सीले सेवा दिन्छ, हवाईले सेवा दिन्छ, नागरिक उड्डयनले सेवा दिन्छ। त्यसरी हेर्न पर्यो क्या। रेलवे कम्पनीले सेवा दिन्छ, साझायातले सेवा दिन्छ, विशाल बजारले सामान बेचेर सेवा दिएको छ। त्यसरीलाई सेवा क्षेत्रका चाहिँ तपाईँको संस्थान भनेर भन्नु पर्यो।
अनि औद्योगिक भनेका उद्योग भनेको चाहिँ विराटनगर जुट मिलदेखि उदयपुर सिमेन्ट कारखानादेखि लिएर हेटौँडा सिमेन्ट कारखानादेखि लिएर बालाजु, उदयपुर, बुटोल, धाउ, मेटल, म्याग्नेसाइट यी सबै केमा परे? यो चाहिँ तपाईँको यी केमा परे भन्दाखेरि औद्योगिकमा परे। वित्तीय भनेको अघि कसले सोध्नुभएको थियो, नागरिक लगानी कोष, सञ्चय कोष, निक्षेपकर्ता सुरक्षण कोष। एउटा तपाईँ सबभन्दा बढी झुक्किने भनेको चाहिँ अर्थ एचआइडिसिएल पनि चाहिँ तपाईँको एचआइडिसिएल भन्ने सुन्नु भएको छ। यो एचआइडिसिएल भनेको औद्योगिक के अरे के अरे के भन्छ अरे त्यो एचआइडिसिएल भनेको जलविद्युत लगानी विकास कम्पनी लिमिटेड भन्छ होइन। त्यो जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड अर्थ मन्त्रालय अन्तर्गत हो, त्यो ऊर्जा मन्त्रालय अन्तर्गत होइन भन्ने कुरा चाहिँ एउटा बुझ्नु पर्यो है। जलविद्युत लगानी तथा विकास company limited, hydro electricity investment development limited भन्ने छ नि, हो त्यो एचआइडिसिएल। अनि त्यसपछि चाहिँ ए धौबादी भनेको के हो भन्नुभएको छ यार, धौबादी फलाम कारखाना हो है नवलपरासीको। अनि त्यसपछि सामाजिक भनेको समाजसेवा कसले गर्छ भन्नु त? नेपाल टेलिभिजनले समाजसेवा गर्ने होइन, रेडियोले समाजसेवा गर्ने होइन, गोर्खापत्र संस्थानले समाजसेवा गर्ने होइन, सांस्कृतिक संस्थानले गर्ने होइन, होइन यिनीहरूले त सबैले समाजसेवा गर्ने हो नि त भन्न खोजेको। जनउपयोगी नभई नहुने, नभई नहुने, फोन बोक्नै पर्यो, पानी खानै पर्यो, बिजुली बाल्नै पर्यो, सकिएन त्यहाँ। अब भन्न खोजेको यो के हो त भन्दाखेरि चाहिँ तपाईँले जनउपयोगी भनेको हामीलाई नभई नहुने के, पानी त पानी खाएर बिजुली बालेर मोबाइल चार्ज त गर्नु पर्यो, तिनवटा कुरा त गर्नु पर्यो नि, अरू कुरा छोडिदिनु न। पानी खाएर मोबाइल चार्ज गरेर अनि त्यसपछि बिजुली बाल्न, मोबाइल चार्ज गर्न त बिजुली पर्यो नि त। भनेको चाहिँ तपाईँको दूरसञ्चार भनेको चाहिँ मोबाइल भनिनँ मैले, जनउपयोगीमा भनेको तपाईँले एक नम्बरमा पानी खानै पर्यो हो, पानी खानु पर्यो, मोबाइल चाहियो चाहियो, मोबाइल चार्ज केले गर्नुहुन्छ? बिजुलीले गर्नुहुन्छ। त्यही भएर विद्युतका तिनवटा, विद्युत प्राधिकरण अन्तर्गतको विद्युत प्राधिकरण, राष्ट्रिय प्रसारण र उत्पादन कम्पनी तिनवटा, त्यसपछि चाहिँ तपाईँको अर्को 4 नम्बरमा दूरसञ्चार, 5 नम्बरमा खानेपानी, 5वटा पुगेन। त्यसपछि व्यापारिक भनेको व्यापार गर्छ कसले? टिम्बर कर्पोरेसनले काठ बेच्छ, खाद्य चाहिँ तपाईँको संस्थाले चामल बेच्छ, च्याङ्रा बेच्छ, भेडा बेच्छ। त्यसपछि यहाँ नेसनल ट्रेडिङमा नुन बेच्थ्यो पहिला, अहिले छैन, नेसनल ट्रेडिङ खारेज भइसक्यो। कृषि सामग्रीले डिएपी र मल बेच्छ त्यहाँ, पोटासियम मल। त्यसरी हेर्न पऱ्यो नि त। अनि त्यसपछि चाहिँ जिडिपीमा योगदान यो अहिलेको सर्वेक्षण 12, आयकरमा 6, 6.97 करिब 7, रोजगारीमा चाहिँ यो त लेख्ने कुरा हो यो परीक्षामा सेकेन्ड थर्ड पेपरमा। साल्ट ट्रेडिङ भनेको चाहिँ तपाईँको होइन, नेसनल ट्रेडिङ भनेको मैले साल्टले नुन बेचिहाल्यो नि। कृषि सामग्री कम्पनीमा राष्ट्रिय बिउ बिजन कम्पनी, कृषि सामग्री कम्पनीमा चाहिँ तपाईँको मिलेको हो नि त नि। एफएमटिसी प्रोफिटमा भनेको ल। अब त्यसपछि रोजगारीमा यति भयो र सरकारको स्वामित्व 20, आंशिक 24, यसपालि अडिट 20वटाको छ, 24वटाको छैन, 26 नाफामा घाटामा 15। बिजुली चुरोटको कारोबार छैन भनेको के हो भन्दाखेरि चुरोट भन्ने बित्तिकै जचुकाली बुझ्न पर्यो। जचुकाली, जचुकाली भनेको जनकपुर चुरोट कारखाना लिमिटेड। अरू कुन चुरोट छ र नेपालमा? जनकपुर चुरोट कारखाना लिमिटेड। अब बिजुली भनेको के हो होइन? बिजुली भनेको विद्युतका दुईटा, राष्ट्रिय प्रसारण ग्रिड लाइन र राष्ट्रिय उत्पादन कम्पनी। राष्ट्रिय प्रसारण ग्रिड लाइन भनेको विद्युतको हो, राष्ट्रिय विद्युत कम्पनी उत्पादन कम्पनी लिमिटेड पनि बिजुलीका, त्यही भएर बिजुलीका दुईटा चुरोट खाने, बिजुली दुई चुरोट भनेर भने त्यसरी सम्झेको मैले चाहिँ, त्यसरी सजिलो लाग्थ्यो। आबिदु नानी भनेको चाहिँ तपाईँको आबिदु नानी भनेको आयल, विद्युत दूर यहाँ सबै आइसक्यो, अब यहाँभन्दा बढी जान्न म ल। अब त्यसपछि हामी जाउँ त थोरै अब निजीकरणमा जाउँ। निजीकरण प्राइभेटाइजेसनको कन्सेप्ट, यसको चाहिँ अवधारणा 1970मा चाहिँ पिटर डुकर पिटेर दकुराउने मान्छेले ल्याएर रहेछ यसको अवधारणा है। अनि त्यसपछि नेपालमा छैठौँ योजनाबाट अनि आठौँ योजनाबाट सुरु, आठौँ योजनाबाट सुरु है। अनि त्यसपछि ऐन अघि भनिसकेँ मैले, त्यसो पुरै भनिसकेँ। अनि हालसम्म 30वटा निजीकरण, हालसम्म 30वटा निजीकरण, 30वटा निजीकरण हो। अनि पहिलो भनेको चाहिँ भिरकुटी कागज कारखाना, पहिलो भिरकुटी कागज कारखाना, कागज कारखाना।
49 कार्तिक 5, 49 कार्तिक 5। अनि 30औं संस्थान एनटिसी हो, दूरसञ्चार संस्थान एनटिसी सन् 2008। सन् 2008 भनेको विक्रम सम्वत 2065 हो हैन, 65 हो। अब 30 मध्ये खारेजीमा 12, अनि त्यसपछि सेयर बिक्री 11, सेयर बिक्रीबाट 11वटा संस्थान निजीकरणमा गए। सम्पत्ति बिक्री एवं भाडामा, सम्पत्ति बिक्री एवं भाडामा चाहिँ कतिवटा? 3वटा। व्यवसाय एवं सम्पत्ति बिक्री, व्यवसाय एवं सम्पत्ति बिक्रीमा चाहिँ 3वटा। अनि त्यसपछि व्यवस्थापन करारमा एउटा, व्यवस्थापन करारमा चाहिँ 1, त्यो विराटनगर जुट मिल। जुट मिल। ल
गगन थापा जत्तिकै खबरदारी, गगन थापाको जस्तो अडान र कुनै विषय उठाइसकेपछि टुङ्गोमा पुर्याउन सक्ने खुबी सबैमा चाहिन्छ।
पूर्वदेखि पश्चिमसम्म कहाँ कहाँ
एउटा गयो अर्को आउँछ।
हम 2024 में भी तेरे No girlfriend, no problem. No
छैटौँ योजनाबाट सुरु भयो अवधारणा आएको, आठौँ योजनाबाट सुरु भएको है। एनटिसी हो, नेपाल टेलिकम। वीरगञ्ज कृषि कारखाना माध्यमबाट महावीर पुनलाई दिएको हो। वीरगञ्ज कृषि कारखाना कुन माध्यमबाट होइन, त्यो त व्यवस्थापन मात्र दिएको नि। बुकमा किन नआउनु यार, योभन्दा धेरै होला नि। एचआइडिसिएल कुन मन्त्रालय भन्नु के हो? व्यवसाय एवं बिक्री भनेको होइन, सम्पत्ति बिक्री र व्यवसाय बिक्रीमा फरक छ के, एवं भाडामा हो त्यो मैले अपुरो लेखाएको छु त्यहाँ। अफिसरको कहाँनिर मिसिङ छ भन्नु त, सबै छ त। नेपाल टेलिकम निजी हो, तर निजी भन्न मिल्दैन, 50% 49% मात्रै दिने हो क्या। निजी भनेको त तपाईँले कहाँ सबै दिने हो त नि। व्यवस्थापन करार भनेको म्यानेजमेन्ट मात्रै कन्ट्र्याक्ट गर्ने क्या, अरू केही नगर्ने। यहाँ सुन्नु त, तपाईँहरूलाई म थोरै बुझाइदिन्छु, पढ्नु त एकचोटि। यो तपाईँले उताको थर्ड पेपरको क्वेसन ल्याएर सोधिरहनु भएको छ। निजीकरण भनेको सरकार, अरू मैले भन्दिनँ, म धेरै कुरा म त्यता जान्दिनँ। 49% सेयर अन्यलाई बेचेर 51% सेयर सरकारी स्वामित्वमा राख्यो भने त्यो निजीकरण हुन्छ। अनि पुरै दियो भने त डामाडोल पार्ला नि त फेरि। त्यस कारणले गर्दाखेरि तिनीहरूको सञ्चालन समितिदेखि र सबै निर्णय प्रक्रिया हुन्छ, तर भोलि संस्थाकै निर्णय गर्न पर्यो भने त 51%ले जतिखेर पनि त्यति बेला खारेज गर्न सक्छ नि त। त्यही भएर 49-51को रेसियोमा ल्याएको हो। सरकारले चाहिँ तपाईँको बाहिर खोलेका के, त सरकारले निजी क्षेत्रलाई नै जिम्मा लगाएको हो भनेको। अनि त्यसपछि चाहिँ त अवधारणा 1970मा बेलायतको पिटर, त्यही भएर त 1970को दशकमा अमेरिकामा राष्ट्रपति रोनाल्ड रेगन र बेलायतमा तत्कालीन प्रधानमन्त्री मार्गरेट थ्याचरको उदय पश्चात विकास सेवा प्रवाह र सेवा प्रवाह के अरे शासन विकास र सेवा प्रवाहको एक्लो खम्बा र एक्लो पात्र सरकार हुन सक्दैन र रहन सक्दैन भन्ने मान्यता विकास भइसकेपछि लिमिटेड गभर्नान्सको कन्सेप्ट चाहिँ विश्वव्यापी रूपमा अगाडि बढ्यो। लिबरलाइजेसनको कन्सेप्ट, उदारीकरणको नीति अवलम्बन गर्यो। हरेक क्षेत्रमा लिबरल हुनुपर्छ सरकार, सरकारले लिमिटेड मात्रै काम गर्नुपर्छ, अरू निजी क्षेत्रलाई दिनुपर्छ। कहाँ यस्तो तेल बेचेर सरकार बसेर हुन्छ, कहाँ यत्रो फोन चलाएर सरकारले फोन चलाउने हो र? त्यही कारणले डाइभर्ट गर्नुपर्छ, निजी क्षेत्रलाई प्रमोट गर्नुपर्छ भन्ने कन्सेप्ट विकास भएर निजीकरणको अवधारणा आएको। त्यही भएर 1970को दशकमा विकास भएको हुनाले यसलाई थ्याचरिजम, थ्याचरवाद पनि भन्ने गरिन्छ।
त्यो भएर त्यसरी चाहिँ तपाईँको निजी क्षेत्रलाई सुम्पने कुरा हो। नेपालमा छैटौँ योजना आठौँ योजनाबाट सुरु, 50मा ऐन आयो 19 गते होइन, त्यो भयो। अब जस्तै यसले चाहिँ तपाईँको के भन्न खोजेको हो भन्दाखेरि चाहिँ यी यसरी 30वटा संस्थान निजीकरण भएका हुन्, भिरकुटी कागज कारखानादेखि अहिलेको बुटोल के अरे सरी नेपाल टेलिकमसम्म भनेर भनेको हो। जस्तै तपाईँले चाहिँ यहाँनिर के बुझ्नु भने खारेजमा परेको भनेको जस्तै तपाईँले कसले सोध्नु भएको जुट भनेको नेपाल जुट अहिले छ, खारेज गरेर सकियो त ती संस्थान त सकियो भनेको चाहिँ सुर्ती विकास कम्पनी खारेज गरो छ अहिले होइन, हिमाल सिमेन्ट कारखाना छ, सकाइदियो क्या, अब त्यसको लिक्विडेसनमा गयो त्यो। इन्भेस्टमेन्ट त्यस्तो हुन्छ मोडालिटी। अनि सेयर बिक्री भनेको सेयर बिक्री गरेको जस्तै एउटा उदाहरण तपाईँलाई भनेको जस्तै उदाहरण चाहिँ भनेको यो के भन्छ चलचित्र चाहिँ विकास कम्पनी छ नि, त्यसमा सेयर बिक्री गरेको चलचित्र विकास कम्पनीको सिइओ अहिले पनि सरकारले नियुक्ति गर्छ। बालाजु कपडा उद्योग हेर्नुभयो भने त्यहाँ, अनि काँचो छाला उद्योग हेर्नुभयो भने त्यो चाहिँ सेयर बिक्री हो। सम्पत्ति बिक्रीमा चाहिँ तपाईँको कस्तो पर्छ, सम्पत्ति बिक्री र भाडामा गयो भने भक्तपुर इँटा कारखाना, लुम्बिनी चाहिँ तपाईँको यो हजुरले अहिले यो उपसचिव लेभललाई यो सबै पढ्नुपर्छ। यो हजुरले अहिले चाहिँ खेलाची सान्नुहुन्छ, यो त उपसचिवमा यी प्रत्येकलाई जानेर त्यसको कन्डिसन कस्तो छ, किन कसरी सेयर बिक्री गरेको, सम्पत्ति बिक्री र भाडामा दिँदा तिनी अवस्था कुन अवस्थामा छन्, ती संस्थान कुन कुन हुन् भन्नेसम्म चाहिँ विश्लेषण गर्नुपर्छ है। यसलाई लिखितसम्म चाहिँ तपाईँको जोड्नु पर्यो भन्नु। ल अर्को क्लास छ र हजुरहरूको कहाँ पुरानो एडिसन हुन्छ, तपाईँले सम्पर्क गर्नु त।
हजुर सर, अब अर्को क्लास छ सर।
ए ल यो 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 यसको चाहिँ पिडिएफ आउँछ, विनिवेश भनेको त्यही हो। ल अब अहिले आउने सरले भनिदिनुहुन्छ विनिवेश भनेको के हो। ल हस्, thank you
के भन्छ अरे मित्र?
सर, नमस्कार हजुर।
नमस्कार। विनिवेश भने सरले भनिदिन्छ
ठ्याक्क हजुरै आउनु भएको रहेछ नि त। विनिवेश मैले हजुरको अगाडि के विनिवेशको व्याख्या गरौँ त हजुर?
कहाँ छौ अहिले? विनिवेश भनेको डाइभेस्टमेन्ट, डाइभेस्टमेन्ट भनेको सरकारको लगानी फिर्ता ल्याउने, त्यति हो, त्यसरी भन्ने हो होइन?
हजुरले यस्तो पाएको
सरकार निजीकरणलाई नयाँ नामले पुकारिन्छ, निजीकरण भन्दैनन् अहिले यस्ता यस्ताले कहिले अब विनिवेश भन्छन्। विनिवेश भनेको सरकारले गरेको लगानी कुनै न स्वरूपबाट फेरि फिर्ता ल्याउने। त्यो सरकारी लगानी फिर्ता ल्याउने भनेको निजी क्षेत्रलाई बिक्री गरेर भयो, सहकारीकरण गरेर भयो होइन, अथवा अरू विधिबाट।
त्यो त प्रोसेस त यही भयो नि सर, नयाँ प्रोसेस त त्यसमा केही हुँदैन नि त होइन सर, यही त हो नि।
एउटै हो, एउटै नाम मात्रै फरक बनाएको हो त्यसलाई, त्यति
त्यही त सर्वेक्षणले त्यो स्ल्यास निजीकरण स्ल्यास विनिवेश राखेको हुन्छ, त्यही भएर सरले सोध्नुभयो होला।
हो। विनिवेश, विनिवेश नयाँ नाम हो त्यो, त्यसलाई बनाउने हो।
हस्, thank you sir हजुरलाई मैले पो यहाँ सुम्पिने भएँ त आज।
के।
हस् ल, thank you.